यो नेपाली 100% उत्पादन भएका यी ह्याटहरू पनि अल्लो बजारमा छ र देशैभरिका हाम्रा उद्यमीहरूले विभिन्न किसिमको हाम्रो नेपालमा पाइने जति र मेटेरियल छ त्यो र मेटेरियलबाट अनि यो ह्यान्डमेडको सामानहरू, मेसिन मेड पनि छ, ह्यान्डमेड पनि छ। तर यो जस्तै मानौँ यो दौरा सुरुवाल सर्टहरू सिलाउनका लागि, कुर्ता सुरुवाल सिलाउनका लागि छ। अब यो लेडिजहरूलाई कुर्ता सिलाउनको लागि पनि छ। यो विभिन्न किसिमको मोटो पनि छ, 100% पनि छ, अनि 50% पनि छ, अनि नर्मल पनि छ, सुतीको कपडा पनि छ। र यहाँ धागो तपाईहरूले स्वेटर बुन्नुहुन्छ भने स्वेटरको धागो पनि यहाँ पाउँछ, यो अल्लो बजारमै छ। अब त्यो गरेर हामीले विभिन्न किसिमका यी धागो, यो धागोले तपाईले मोजा, स्वेटर अनि जिउ मान्नेहरू जस्तै मानौँ त्यो विभिन्न किसिमको उत्पादन, कुरुस काँटीका कामहरू गर्ने झोलाहरू बनाउने पनि छ। त्यस्तै गरेर हामीले यो थरी थरीको कपडा, मोटो, मसिनो अनि बाक्लो भएको, अनि त्यस्तै रङ्गी बिरङ्गी विभिन्न हाम्रो नेचुरली यो जडीबुटीबाट कलर गरेको पनि धागो छ, कपडा छ। अब यो कपडाले तपाईले जुनसुकै कार्यमा युज गर्न मिल्छ। तपाईले लगाउने लुगा बनाउन पनि मिल्यो, अनि ब्यागहरू बनाउन पनि मिल्यो, अनि तपाईले म्याटहरू बनाउन मिल्यो। जुनसुकै तपाईलाई आवश्यक पर्ने, जे तपाईलाई आवश्यक पर्छ त्यो खालको कपडाबाट विभिन्न आइटम बनाउन सकिन्छ। त्यसका लागि म आज यो अल्लो बजारको गोदाममा हजुरहरूलाई विभिन्न किसिमका उत्पादित ह्यान्डमेडको कपडा तपाईलाई देखाउँदैछु। र त्यसैमा हामीले यो उनको कार्पेट पनि बनाएका छौँ। यो तपाईले यो उनको कार्पेटले तपाईले योगा म्याट, योगा तपाईको सोफामा राख्न विभिन्न किसिमको गर्न पनि सकिन्छ। त्यो हिसाबले हामीले अब यो जस्तै मानौँ यो युरोपतिर पठाउनका लागि हामीले नेपाली उत्पादनको प्याक गरेका छौँ। अब यो प्याकिङ भएर जान्छ। अब यो हामीले विदेशीले मात्र मन पराउने, विदेशबाट पैसाका लागि मात्र गर्नुभन्दा पनि हाम्रा नेपाली दाजुभाइले पनि यो नेपाली कल्चरको यत्रो यो चिज त बन्दो रहेछ नि त, यो चिज बन्दै जाँदा यस्ता चिजहरूलाई हामी नेपाली किन प्रयोगमा ल्याउँदैनौँ भन्ने पनि हामीले एउटा आग्रह गऱ्यौँ। त्यो सिलसिलामा अब यो मानौँ हाम्रो यो कोही सिस्नो भनेर बुझ्छन्, कोही अल्लो भनेर बुझ्छन्। अब यसको कोटहरू बन्दैन कि? अब यो कोट हामीले यो कोटको कपडाबाट हामीले यो कोट पनि तयार गरेका छौँ। अब यो कोट यतिको कोट भएपछि लगाउँदा किन मिल्दैन, किन यो एउटा लुगा हुँदैन? यस्ता यी विभिन्न थरी थरीका यो म्याटहरू पनि बनाएका छौँ, योगा म्याटहरू पनि बनाएका छौँ। यो चाङै चाङले भरिएको यो नेपालकै प्राकृतिक रेसा, यो रेसाबाट मसिनो आइटम पनि हामीले बनाएका छौँ, मोटो आइटम पनि बनाएका छौँ, जो प्रत्यक्ष देख्नुहुन्छ यही गोदाममा। हेर्नुहोस्, यो गोदाममै हामीले देखाउनका लागि मात्र नभएर हामीले डाइरेक्टली तपाईँले यो गाउँको कच्चा पदार्थ हामीले यही गोदाममा छ, त्यो कच्चा पदार्थबाट हामीले यसरी म्याट बनाएका छौँ। अब हेर्नुहोस्, यो त्यो र मेटेरियलले यो यस्तो खालको कपडा, यो भनेको हेमको कपडा हो। यो हामीले यही नेपालकै जडीबुटीबाट यो कलर पनि हामीले निकालेका छौँ। नेपालमा जति पनि गर्नेलाई विभिन्न किसिमको रङ पनि यतै छ, रङ पनि नेपालमै पाउँछ, अनि कपडा पनि नेपालमै बुनिँदो रहेछ। अनि त्यसपछि नेपालमै यो कपडा बुन्ने धागो पनि पाउँदो रहेछ, रेसा पनि हुँदो रहेछ। र त्यो रेसा हुँदै गर्दा रेसा पनि हाम्रै खेतबारीमा हुने रहेछ। अब हाम्रो खेतबारीमा सबै खेत पनि प्रयोग भए, बारी कान्ला प्रयोग भए, त्यहाँबाट हामीले काम पायौँ। काम हुँदै गर्दा अब यो यस्ता यस्ता किसिमका हामीले रेसाबाट विभिन्न तालिम मेसिन औजार प्रयोग गरेर यस्ता यस्ता कपडा हामीले बन्दो रहेछ। यो प्राकृतिक रेसा भनेको धेरै धेरै काममा आउने रहेछ। यो अल्लो बजारले यहाँ थरी थरीका रेसा पनि प्रयोग गरेको छ, धेरै जिल्लाबाट र मेटेरियल पनि ल्याइदिएको छ र यो र मेटेरियल ल्याएर यसमा अझै हजुरहरूको साथ सहयोग चाहिन्छ। अब यहाँ हेर्नुहोस्, यो खादा, यो तपाईँले कुनै गाउँपालिका पालिका विभिन्न हजुरहरूले कार्यक्रम गर्दै जाँदा यो तपाईँको हामीले यो त चाङमा छ। अब यो कुनै सभा समारोहमा यस्तो खादा बनाउने खालका हामीले यो छोरी मान्छेको सल जस्तै सबै सबै पार्ट पार्टमा काम लाग्ने खालको हामीले यो एउटा ह्यान्डिक्राफ्टले जति काम गर्छ त्यो काम गर्ने र अलिकता आइडिया सिप डेभलप गरेर हामीले यतिको यहाँ देख्न सक्नुहुन्छ। यो कपडाको गोदाम हो। यो गोदाममा भए जतिका एकै त्यो ब्यागको मात्र नभएर, एकै म्याटको मात्र नभएर तपाईँको आइडिया, तपाईँलाई चाहिने वस्तु के छ त्यो बराबरको तपाईँले वस्तु निर्माण गरेर प्रयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यसमा यो यस्तै र मेटेरियल सबै पाउँदै गर्दा नेपालमा एकै ठाउँमा मात्र नभएर हामी धेरै नेपालभरि धेरै उद्यमीहरू छौँ। हामी हाम्रो नेपाली उत्पादनलाई ब्रान्डेड गरेर हामीले विभिन्न किसिमको वस्तु हामी सबै उद्यमी मिलेर यस्ता पालिका पालिकामा, प्रदेश प्रदेशमा, ठुलो बजारमा, ठुलो एउटा पर्यटकीय एयरपोर्ट जस्ता ठाउँमा हामीले सबै नेपालभरिका जो जति हामी कर तिरेर एउटा प्लेटफर्म मात्र ओगटेर बस्नुभन्दा हामीले यस्तो र मेटेरियललाई प्रयोग गरेर जसरी पनि उद्योग चलायमान गर्नु पर्यो, हामी रोजगारी बन्नु पर्यो, गरे के हुँदैन भन्ने देख्न सक्नुहुन्छ भने हेर्नुहोस्, आज अल्लो बजारको गोदाममा हेर्दै गर्दा यहाँ दर्जनौँ 200वटा आइटम, विभिन्न किसिमको आइटम का वस्तुहरू छन्। यी स्वदेशमा पनि बिक्री हुन्छ, विदेशमा पनि बिक्री हुन्छ र यो हामी नेपालीले बनाएको हो, हाम्रै नेपालको फेब्रिक हो र यो हाम्रै खेतबारीबाट आएको यो फेब्रिकले यस्ता यस्ता जरोदेखि टुप्पोसम्म धागो फाइबर छ कि यसमा धागो छैन कि कपडा छैन कि सिलाएका विभिन्न किसिमको वस्तु छ। हाम्रो पुरै पाटनभरि चर्ने भेडाहरू छन्, त्यो भेडाबाट भेडाको ऊन हामीले त्यत्तिकै बर्बाद गरिराखेका छौँ। अब त्यो भेडाको ऊनबाट हेर्नुहोस् यस्तो पटुकी, यो पटुकी बनाएका छौँ। अब यो पटुकी हाम्रा बुढापाकाले र यो जात जाति भेषभूषामा लगाउने कम्मरको पटुका हो। अब यस्तै गरेर नेपालमा पनि स्वदेश तथा विदेशमा यो प्रयोग गर्यो भने हामीले एउटा कल्चर सम्बन्धीको केही पोसाक बनायौँ भने यसमा धेरै भविष्य छ। यो भविष्यका लागि हामी आज हजुरहरूलाई थोरै जानकारी मात्र गरिराखेका छौँ। अब नेपालमै कटन खेती के अरे रेशम खेती कटन प्लानिङ गर्छन्। अब त्यस्तोबाट यी हामीले यस्ता ट्राउजरहरू पनि बनाएका छौँ। अब यो लाउँदाखेरि आनन्द आउँछ, झिलमिल झिलमिल शरीरमा करेन्ट आउने जस्तो केही महसुस हुँदैन, एकदम न्यानो हुन्छ, शरीरलाई फाइदा हुन्छ। भनेपछि यी यस्ता कटन, यस्तो यो कपास खेती गरेर अब यस्ता यस्ता निर्माण गऱ्यौँ भने त हामी आत्मनिर्भर भयौँ। यसमा के लागेको छ हेर्नुहोस् त, खालि यसको हाम्रो सिप छ, एउटा सिलाएको सिप छ, एउटा धागो बाटेको सिप छ, एउटा कपडा बुनेको सिप छ र अर्को नेपालमै कपास खेती गरेर गाउँका दिदीबहिनीहरूले यसमा फाइबर बनायो होला, अनि बारी प्रयोग गर्यो होला, अनि त्यसपछि यो सिलाउनेले रोजगारी पायो, बुन्नेले रोजगारी पायो, धागो बाँड्नेले रोजगारी पायो। यसमा धेरै एउटा वस्तु चाहिँ एउटा मात्र छ, ट्राउजर हो यो। र यो ट्राउजरले गर्दा यो नेपालीको हात हातमा पैसा गयो कि, त्यसका लागि हामीले यसमा यति गौरव गर्नुपर्छ र यो चिजलाई हामीले प्रयोग गर्नुपर्छ। म अहिलेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई म के भन्न चाहन्छु भने हामीले दुःख त नेपाली उद्योगीहरूले जो जहाँ जतैमा पनि हुनुहुन्छ हामीले गरिराखेका छौँ, तर हामी केमा डराएका छौँ भने उत्पादन धेरै दुःख गरेर सिप सिकेर मेसिन औजारमा रिस्क लिएर हामी उत्पादन त गर्छौँ, तर केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले नेपालको उत्पादन सबै कर्मचारीले लगाइदिनु पर्यो, अथवा नेपालमा स्कुलहरूमा नेपाली ब्याग बोक्नु पर्यो, अनि विदेश जाँदा नेपाली ब्याग बोकेर सपिङ गरेर विदेश जानु पर्यो। एउटा ब्याग त किन्नुहोस्, नेपाली एउटा ह्याट पनि विदेश जाँदा एयरपोर्टमा नेपाली ह्याट क्याप नलाएर जान नमिल्ने भन्यो भने त त्यहाँ हाम्रा दर्जनौँ उद्योग चल्ने थिए नि। खै टेक्नोलोजी भन्न चाहन्छु म, यो डेभलप गर्नु पर्यो। यस्तो गर्यो भने हामीले नेपालका उद्योग त कति चल्छन् चल्छन्, र मेटेरियल गाडीका गाडी गाउँमा उद्यमीहरूले कान तताइराखेका छन्। हाम्रो र मेटेरियल कुन लाग्यो, त्यत्तिकै कुहिन लाग्यो, त्यत्तिकै सड्न लाग्यो। यो खै त को उद्योगले किनिदिन्छ, कन्ट्याक्ट छ सर भनेर हामीलाई बार बार कान तताइराखेका छन्। र यहाँ हामीले अब त्यो यो जति उत्पादन गर्यो त्यति नेपालमा नियम जो हाम्रो गभर्मेन्टले नेपाली उत्पादन एउटा न एउटा टोपी, जुत्ता, मोजा, कोट, प्यान्ट, ह्याट, क्याप जे हुन्छ झोला एउटा त प्रयोग गर्नु पर्यो भनेर मात्रै नियम गरे पनि हाम्रा नेपालमा भएका धेरै उद्योगहरू चलायमान हुनेछन् र नेपालीहरूले गरिखाने बाटो हुनेछ।